के दिएको छ त्यसले अब त्यो मिलेन बजेन भने पनि अब कसरी व्यवस्था हुन्छ त्यो भन्दै उपस्थित सम्पूर्ण अत्यन्त व्यस्तता बावजुद पनि मैले मेयर साहबले बोलाएको, मेयर साहब चाहिँ काठमाडौँ जानुभयो अरे, त्यहाँ उप–मेयर साहबले मलाई अस्ति नै भनेको उहाँहरूको टाइम फेरि आज मात्रै मैले उहाँहरूले कति 4-5 दिन अगाडिदेखि टाइम लिएको मैले उहाँहरूलाई जसरी आउनुपर्छ है, किन प्रेरणा दिनुपर्छ। अब म त जहिले पनि छँदैछ नि, यहाँ बोलेर जाँदैछ, त हजुरहरूको चाहिँ उपस्थिति, हजुरहरूको सहभागिता, हजुरहरूले दिएको सम्बोधनले हामीलाई ऊर्जा मिल्छ, ऊर्जा मिलाउने काम गरिदिनु भयो। उपस्थितका होमस्टे एसोसिएसनका सम्पूर्ण सरदेखि लिएर हाम्रा चाहिँ यो पशु विकास शाखाका हाम्रो कृषि विशेषज्ञ सरहरू पनि अहिले समय दिनुभयो, एकदम धन्यवाद दिँदै सहभागी सम्पूर्णलाई यहाँ गान्बो गान्छौँ लामा मेमे सबैलाई धन्यवाद।
हामीले यसपालि नगरसभामा उज्यालो बत्ती भनेर उज्यालो बत्तीलाई केही रकम छुट्याएका छौँ र उज्यालो बत्तीको फेरि हामीले केही रकम असुलेको लिएको पनि छौँ। तपाईँहरूसँग एक रोपनीको एक सालमा 50 रुपियाँ तपाईँहरूले चाहिँ राजस्व तिर्ने गरी व्यवस्था गरेका छौँ, राखेका छौँ। तर यहाँ बाहिर सामाजिक सञ्जालमा उज्यालो बत्तीले ल नगरपालिकाले उज्यालो बत्ती पनि लियो भने यसको विरोध भइरहेछ। एक वर्षमा हामीले सडकमा भएको बत्तीहरूको चिम फेर्ने, बत्तीको पैसा तिर्ने 50 रुपियाँ तिर्न त खास गाह्रो हुँदैन, वर्षमा महिनामा होइन, गाह्रो होला जस्तो मलाई लाग्दैन, हामीलाई लाग्दैन। त्यसरी चाहिँ हामीले त्यसको बजेट व्यवस्थापन गऱ्यौँ। अब नगरपालिकाले के गरेका छन्, स्वास्थ्य तपाईँहरूको चाहिँ रगत निःशुल्क गरेको छ, तपाईँ हामीलाई अक्सिजन चाहियो भने अक्सिजन निःशुल्क गरेको छ। यदि कि तपाईँ हाम्रो बाआमाहरू, उहाँ हाम्रो आमा लट्ठी टेकेर जान सक्ने आमा बिरामी हुनुभयो, हस्पिटल जान अप्ठ्यारो पऱ्यो, टाढा भयो, गाडी एम्बुलेन्स पायो भने घरमै डक्टर आएर चाहिँ गाडीले डक्टर आएर हेर्ने व्यवस्था मिलाएका छौँ। मैले उपमेयरले पाउने गाडी त्यही अस्पताललाई दिएको छ। किन दिए भन्दा त्यो तपाईँहरू जस्तो बिरामी बा आमाहरूलाई घरमा डक्टर आएर हेर्न भनेर दिएको छौँ। र नगरपालिकाले अरू पनि थुप्रै कुराहरू, अब यसपालि हनुमन्ते करिडोर भनेर बजेट छुट्याएका छौँ, खेलकुद मैदानलाई चाहिँ सुरु गर्ने भनेर 2 करोड रुपियाँ छुट्याएका छौँ, उप–मेयर लक्षित कार्यक्रम भनेर 2 करोड, उप–मेयर लक्षित कार्यक्रम, उप–मेयर उद्यमशील कार्यक्रम भने के हो? यस्तै कार्यक्रमहरू हो। सिप सिक्ने, आर्थिक रूपमा अलिकति अभाव भएको टिमवर्कमा दुई चारजना मान्छे हामी मिलेर चाहिँ सङ्गठित रूपमा चाहिँ आय स्रोत आय आर्जन गर्ने काम गर्छौँ भन्दा लगानी गर्ने, बिना ब्याजमा नगरपालिका लगानी गरिदिने हो। अर्को उद्देश्य भनेको के अरे 2 करोड रुपियाँ उपमेयरलाई छुट्यायो, कार्यकर्तालाई चाहिँ पालन पोषण गर्न आफ्नो कार्यकर्तालाई पैसा दिन भनेर सामाजिक सञ्जालमा लेखेका छौँ। मेन उद्देश्य चाहिँ के हो, मेरो लक्ष्य चाहिँ अथवा मैले नगर पालिकामा नगरसभामा उहाँहरूसँग राखेको, नगर कार्यपालिका बैठकमा राखेको चाहिँ भने हाम्रो नगरपालिकामा राम्रो पढ्ने मान्छेहरू, आर्थिक अवस्था कमजोर भएका डक्टर, इन्जिनियर, अब हजुरको चाहिँ पाइलट जो एकदम जेहेन्दार, एउटा उदाहरण योभन्दा अगाडिचोटि 96% ल्याउने एकजना छोरी पाइलट पढ्छु भनेको 90 लाख रुपियाँ लाग्छ, पाइलट पढ्न सक्नु भएन, किन भन्दा आर्थिक भएन। त्यस्तो विद्यार्थीहरूलाई विदेश पढ्न पठाउनलाई पठाउने, विदेशको कम्पनीले चाहिँ तपाईँको रोजगारी दिने, नगरपालिकासँग एग्रिमेन्ट गर्ने, त्यसको उहाँले कमाएको पैसा केही पर्सेन्ट उहाँलाई खाना लाउन हल्का खर्च गरेर नगरपालिकामा पठाउने, त्यसरी त्यसलाई गर्ने एउटा चाहिँ कार्यविधि बनाएर अथवा त्यसलाई चाहिँ एउटा विदेशी कम्पनीहरूसँग विदेशी अब डक्टर पढ्न जाने कति छन् त्यसरी गर्ने भनेर राख्यौँ। तर नगरपालिकाले फेरि एमबिबिएस भनेर पैसा छुट्याएको थियो। विगतमा हाम्रा जनप्रतिनिधिले धेरै राम्रो काम गर्नुभएको थियो, सबै ऐन नियमहरू हामीलाई धेरै राम्रो व्यवस्था गर्दै जानुभएको थियो। हामीले त्यसमा धेरै यसपालि टाउको दुखाउनु परेन। हामी निर्वाचित भएपछि एमबिबिएसलाई खाता विरुद्ध पैसा राख्नु भएको थियो। तर हामीले एमबिबिएस कस्ता मान्छे आयो भने जो अरबपति, जसको काठमाडौँ 2-3 लाख घर छ, जसको चाहिँ तपाईँको गाडी 50वटा छ, उहाँको छोरी र छोराहरूलाई एमबिबिएस पढाउनु पर्ने भयो। ल यो त ज्यादै भएन, यसलाई काटौँ भनेर त्यो रकम हामीले काट्यौँ, दिएनौँ। हाम्रो उद्देश्य के भने जो आर्थिक अवस्था कमजोर छ, जो जेहेन्दार विद्यार्थी छ उसलाई दिने भनेर राख्यौँ। तर यहाँ चाहिँ के हुन गइदियो, त्यसको प्रतिफल उल्टो भने दुईजनाले पाउने भएपछि धनी भए पनि गरिब भए पनि त्यो दुईजनालाई पाउनै पर्यो भन्ने भयो। र यसलाई चाहिँ काटौँ बरु उद्यमशीलता राखौँ भनेर हामीले यसरी एउटा व्यवस्थापन गरेर मिलायौँ। अब हाम्रो तपाईँको चाहिँ पशु शाखाको अहिले हाम्रो यहाँ सर जानुभयो। अब पशु शाखाको तपाईँको हाम्रो नगरपालिकाभरि शाखाको हामीले काम र मूल्याङ्कन गर्दा एक नम्बरमा पर्नुभयो। उहाँ रात दिन खट्नु भएको छ, बिहान खट्नु भएको छ, बेलुका खट्नु भएको छ। हाम्रो कृषिको कुरा मल पाइएन हामी भनेर हामी नै भन्छौँ, हो मल पाइएको छैन। सरकारले के गर्छ, मल एक वर्षमा चाहिँ 1000-1500 मल दिन्छ, 1000-1500 अचार पनि लाउनु पुग्दैन। त्यही पनि थप गरी गरी भनी भनी अहिले हाम्रो राजेन्द्रमान, माननीय राजेन्द्रमान चाहिँ मन्त्री हुनुहुन्थ्यो। अस्ति म आफूले उहाँलाई एउटा चिठी पठाइदिनु भन्नुभयो। सायद मलाई राजकुमार लामिछानेज्यूले पनि कुरा गर्नुभएको छ मलको विषयमा, उहाँले मसँग राजकुमारजीले पनि भन्नुभएको थियो भन्नुहुन्थ्यो।
मैले अनुरोध गरेर पठाएँ, अस्ति 5000 पठाउँछु भनेर त 1000 बरु पठाइदिनु भयो, फेरि 1000 बाँड्यौँ। यसरी पनि हामीले 8-10 हजार मल ल्याएर बाँडेका छौँ। माग त छ नि। अब हामीलाई के आयो, कुनै पनि राजनीतिक पार्टीको नाम लिने एउटा पार्टीले चाँगुनारायण नगरपालिकाले मल कारखाना खोल्नु पर्यो, बजेट छुटाउनु पर्यो भनेर हामीलाई निवेदन आयो। कति लाग्छ भन्दा 1 अरब बढी लाग्छ। नगरपालिकाको बजेटै तपाईँको चाहिँ 58 करोड सङ्घले पठाउँछ, कसरी मल कारखाना खोल्न सक्नु? तर हामीसँग भएको मलहरू कृषि विज्ञ, पशु विज्ञहरूसँग सल्लाह गरेर हामीसँग निस्केको गाईबस्तुका मल, बाख्राका बड्कुलाहरूको मल पनि हामीले राम्रो प्रयोजनमा ल्याउन सक्छौँ। हामीले अब नक्सा पास गरेर तपाईँलाई दुःख भयो, त्यहाँ हाम्रो प्राविधिक शाखामा झुमिन्छन् जतिखेर पनि के भयो त यो नक्सा पास भनेर चासो दिन्छौँ। अब नक्सा पास जम्मै तपाईँको चाहिँ कम्प्युटर सिस्टमबाट सिस्टममा एउटा हालेपछि तपाईँको चाहिँ अहिले एउटा एप तयारी गरेर बजेट छुट्यायौँ। अब नक्सा पासमा पनि झन्झट नहोला, कहिलेकाहीँ झन्झट गऱ्यो भने तपाईँहरूलाई दुःख दियो भने हामीलाई पनि भन्न सक्नुहुन्छ। त्यहाँ हाम्रो विभिन्न शाखामा चाहिँ काम गर्दाखेरि तपाईँलाई अप्ठ्यारो पऱ्यो, तपाईँहरूलाई दुःख दिने नियत भयो अथवा तपाईँहरूलाई चाहिँ काम बेला भएन भने हामी जनप्रतिनिधि सम्पर्क गर्न सक्नुहुन्छ। र नगरपालिकाले धेरै कुराहरू सोचेर, धेरै कुराहरू विज्ञसँग बसेर यही अस्तिको बजेट बनाउने सवालमा झन्डै हाम्रो यही नगरकोटमा के अरे ज्यान गएको 4 बजेसम्म बजेट बनाउन राति बस्यौँ, नगरपालिका नदिने 5जना चढ्नु पऱ्यो, लिफ्टमा 9जना 7जना चढ्यो। यो साथीहरू नचढ भन्दै थिएँ, लिफ्टै 20 मिनट बन्द भयो। बल्ल बल्ल कता कता फोन गरेर ढोका खोलेर हामी लिफ्टबाट उत्रेर आयौँ। भनेको अर्थ नगरकोटको आफ्नो एउटा पहिचान छ। यो वडा नम्बर 6 को यसले समग्र चाँगुनारायण नगरपालिका, चाँगुको मन्दिरको विश्व सम्पदा सूचीमा परेको मन्दिरको नामाकरण भने नगरकोट भनेपछि कहाँ भन्दा नगरकोटमा छुट्टै एउटा पहिचान छ। अब पर्यटन वर्षसम्म चाहिँ यो 82सम्ममा बाटोहरू पनि केही सुधार होला। अस्ति त्यहाँ त्यति चाहिँ डेलिगेसन गएर नबोलाएर सडक विभागको डी इन्जिनियर साहब सबै नराखेर त्यो बाटो अहिले छिन, त्यो बाटो हिँड्न पाइन्थेन। र नगरपालिकाले नेगेटिभ कुराहरू मात्रै प्रचार प्रसार भए, राम्रा कुराहरू गरेको प्रचार प्रसार भएनन्। योभन्दा अगाडिचोटिको हाम्रा जनप्रतिनिधिहरूले छोरीसँग बचत खाता भनेर राख्दा छोरी पढ्यो भने पैसा नगरपालिका राखिदिनु भएको छ। न्याउली बाजाको चाहिँ एउटा टिम छ, सभा महोत्सव बिहामा तपाईँहरू जानुहोस्। त्यसको लागि तपाईँहरूको हाम्रा विभिन्न के अरे नगरकोटमा लगभग लगभग 8वटा जति सामुदायिक छ। तपाईँहरूलाई सिक्न भवनको ठाउँ पनि आवश्यकता नै छैन। र तपाईँहरू अहिले समस्या, अझ मैले त्यहाँ अघि के सोचेको थिएँ भने तपाईँहरू मध्ये कसैले यो यो समस्या भयो, यो यो नगरपालिकाले गरिदिनु पर्यो, हामीले खाजा खान पाएनौँ अथवा बजेट पुगेन अथवा हामीलाई यो भयो भन्नुहुन्छ भने यहाँ कसैले केही पनि भन्नै भएन। अझ हामीलाई सहज भयो। तपाईँहरूको समस्या, तपाईँहरूको मर्का हामीसँग नमागे, हामी जनप्रतिनिधि नभने अरू कसलाई भन्ने? तपाईँहरूले हामीलाई गाली गर्न अधिकार छ, हप्काउने अधिकार छ, माग गर्ने अधिकार छ। यहाँ त केही पनि अहिले कुरा भयो त्यही पनि ठिकै छ, केही छैन। वडाज्यूसँग हाम्रो यो पर्यटनको विषयमा चाहिँ हाम्रो सन्तोषी म्याम, राजकुमारजी, सुरजजीहरूसँग बसेर सल्लाह गरेर के कसरी अरू सामान दिन सकिन्छ। अहिले भर्खरै सुन्यो जम्मा दुईवटा बाजा हामीले दिएका छौँ भन्ने सुन्यो, सबै सेटै छ, ठिक छ, सेटै छ अरे।
होइन, त्यहाँ छ यो दुइटा सानो सब त्यहाँ छ, केही पुग्दैन, ल्याउनु पर्छ।
अझ नपुगे एक दुईवटा बाजा तपाईँहरूलाई किनिदिन्छौँ, एक दुईवटा बाजा पनि किनिदिन्छौँ। तपाईँले एक दुई महिना अझै यसलाई तालिम पनि राख्नुहोस्। यो अहिले हाम्रो एउटा नगरपालिका अथवा हाम्रो नेपाल सरकारको चलन के छ भने बजेटको लास्ट लास्टमा कार्यान्वयन गर्ने। अब हामी यो अहिले नगरसभा अस्ति 10 गते 11 गते पास गऱ्यौँ, भदौदेखि हाम्रो कार्यक्रमहरू तपाईँहरूको चाहिँ सुरु हुन्छ। असोज, कार्तिक, मङ्सिर, पुस, माघ भनेको हिउँदमा त हाम्रो काम हुँदैन, पुस माघमा त काम हुँदैन हिउँदमा। त्यतिखेर हामीले यो तालिमहरू सिकाए पनि भयो। अब हामी ठ्याक्कै असारको बेला अस्ति त्यहाँ त्यो ब्यागहरू बनाउने पनि असारको बेला मान्छे चाहिँ कतिजना भनेको हुन त भनेभन्दा बढी आउनुभएछ। खेतीपाती गरेकै खेतीपाती गर्न जानुपर्ने होला। अबदेखि म वडा अध्यक्षज्यूलाई के अनुरोध गर्न चाहन्छु र हाम्रो शाखा प्रमुखज्यूहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने यो कार्यक्रमहरू सिपमूलक कार्यक्रमहरू ठ्याक्कै हिउँदमा तपाईँको मङ्सिरदेखि पुस माघ फागुनसम्म 3 महिनामा गर्न तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। त्यो समय हाम्रो काम कम हुन्छ, यहाँ उपस्थित हुने मान्छे सिक्ने चाहिँ मान्छे दुई चारजना बढ्नुहुन्छ। यो न्याउली बाजा मात्र होइन, हरेक चाहिँ अहिले हामीले तालिमहरू दिइरहेका छौँ नि नगरपालिकाले। पहिला पहिला तपाईँको चाहिँ नगरपालिकाले सञ्चालन भएको कम्प्युटर सिक्न 50जना माग्यो भने 10जना हुन्थेनन्, अहिले 50जना माग्यो भने 81जना 80जना हुन्छन्। आजबाट हामीले अर्को एउटा नयाँ चाहिँ कार्यक्रम सुरु अगाडि सारेका छौँ। वृद्ध ज्येष्ठ नागरिकहरूलाई घर घरमा निःशुल्क औषधि दिने, त्यो पनि हामीले आज वडा नम्बर 3बाट शुभारम्भ गरेका छौँ। हाम्रो बाबाआमाहरूलाई डाक्टरले लेखिदिएको औषधि सुगरको, प्रेसरको के खा भनेको छ, जाइनोमेट खा भनेको छ कि अथवा ग्यास्ट्रिकको प्यान्टप के खा, त्यो औषधिहरू चाहिँ त्यही लेखे अनुसारको निःशुल्क बाँड्ने। 40 वर्ष बढी लागेको चाहिँ हाम्रो आमा दिदीबहिनी भाउजू बुहारीहरूलाई चाहिँ ब्रेस्ट र चाहिँ पाठेघर क्यान्सर निःशुल्क गर्ने भनेर हामीले त्यसको लागि तयारी सारिरहेका छौँ। यस्ता कुराहरू नगरपालिकाले दिने सेवाहरू लिन चाहिँ नभुल्नुहोला।
नमस्ते, मेरो नाम सुनबहादुर तामाङ। यो न्याउली बाजा चाहिँ विशेष गरी इङ्ल्यान्डबाट सुरुवात भएको हो। यो चाहिँ पछिल्लो अवस्थामा आएर यो हाम्रो लडाइँको अवस्थामा यो मान्छेलाई उत्साह त बनाउनको लागि युज गर्न थालेपछि बिस्तारै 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 गरेर यहाँ हाम्रो नेपालमा पनि प्रचलित हुन आयो। अनि यो बाजा चाहिँ विशेष गरी लडाइँको समयमा जुन यो लड्नेहरूको लागि चाहिँ उत्साह हुनको लागि, जोस जागर चल्नको लागि यो गरिने बजाउने बाजा हो। अहिले आएर हामीले चाहिँ यो नगरकोट चाँगुनारायण 6 मा सञ्चालित गरेको प्रशिक्षार्थी 20 जना सुरुवात गऱ्यौँ। त्यसमा म मात्रै नभएर मेरो साथी राजेश लामाज्यू पनि हुनुहुन्छ। म चाहिँ नेपाली सेनामा 18 वर्ष पुरा गरेर रिटायरमेन्ट हुँ। मेरो चाहिँ युनिट श्री सैनिक ब्यान्ड हुँ। त्यस पछाडि सैनिक ब्यान्डबाट म आफ्नो कलालाई, आफ्नो उसलाई अलिकति अगाडि बढाउनको लागि मैले 2014 मा पाकिस्तान 11 महिना यसको ट्रेनिङ गरेर आयो। त्यस पछाडि लगातार 2-4 महिना पछाडि फेरि म इन्डियाको मध्य प्रदेशमा 6 महिना यही पाइप मेजरै कोर्स गर्न गएको थिएँ। त्यसकै सिलसिलामा अनि यहाँ नगरकोटमा चाहिँ अब हाम्रो पनि गाउँ समाजमा महिला दिदीबहिनीहरूलाई चाहिँ अलिकति अगाडि बढाउँ, राम्रो होस्, पर्यटन यो उसै तापनि नगरकोट पर्यटकीय क्षेत्र त्यसलाई अझ अलिक राम्रो बनाऊ भन्ने हेतुले चाहिँ मलाई हाम्रो वडा अध्यक्षज्यूले केही जानकारी दिनुभयो। त्यस पश्चात मैले अनि आफूले जानेका, आफूले लिएका यी चिजहरूलाई अगाडि बढाउँदै आफ्नो प्रशिक्षार्थीहरूलाई चाहिँ राम्रोसँग गरेर मैले तालिम पनि दिएँ। 20 जना, पहिला त 20 जना हुनुहुन्थ्यो, पछि आफ्नो विभिन्न समस्याले गर्दाखेरि कसैको केही समस्या, कसैको केही समस्या गर्दाखेरि उहाँहरू चाहिँ अहिले लास्टमा उसमा समापनमा चाहिँ 17 जना मात्र भयौँ। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ अहिले जुन यो एक महिना जम्मा 26 दिने कोर्स हो हाम्रो, यो कोर्स अवधिमा चाहिँ उहाँहरूले धेरै मेहनत, धेरै लगनशील भएर चाहिँ राम्रो कोर्स गर्नुभएको छ।
हाम्रो चाहिँ यो परिचय सहित न्याउली बाजा सिकेको एकदम राम्रो लागेको छ र साथै हाम्रो सरहरूले चाहिँ हामीलाई एकदम सरल तरिकाले सिकाइदिनु भएको छ। अनि त्यो ट्रेनिङको तालिमको अवस्था चाहिँ अलिक छोटो भएर हामीले चाहिँ अलिक थोरै मात्रै सिक्यौँ। अनि यसलाई चाहिँ निरन्तर दियो भने हामीले बजाउन सकिन्छ होला।